दमकमा हुँदैछ अन्तर्राष्ट्रिय स्तरको कुकिङ कम्पोडिसन। विश्वभरका 45 बढी देशका प्रमुख होटलमा काम गर्ने कुक अर्थात् सेफहरूको अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता झापाको दमकमा हुने भएको छ। झापाको दमकमा आगामी जेठ 1 देखि 2 गतेसम्म हुने यो प्रतियोगितामा विदेशका मात्रै नभएर स्वदेशी सेफहरूको समेत सक्रिय सहभागिता रहने जनाइएको छ। बुधबार दमकमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजक अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीले Second National Culinary Challenge Competition 2026 बारे जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीका अध्यक्ष अरुण अधिकारीले प्रतियोगितामा सहभागी हुनेहरू तीन तीन जनाको समूह हुनुपर्ने, हरेक समूहलाई गोला प्रथाबाट नेपाली परिकार पकाउन दिइने, त्यसका लागि आवश्यक सबै सामग्री आयोजक आफैले जुटाइदिने जानकारी गराउनुभयो।
सहभागिताको लागि 3 जनाको टिम हुनुपर्नेछ। त्यो 3 जनाको टिमले मिलेर खाना बनाउनु पर्नेछ। त्यो खाना बनाएको चिजहरूलाई चाहिँ हामीले इन्टरनेसनल मास्टर सेफ जजहरू हुनुहुनेछ, जहाँ चाहिँ अहिलेसम्म ठ्याक्कै आजको दिनसम्म 10 जना जजको लागि इन्टरनेसनल सेफहरू चाहिँ तय भइसक्नु भएको छ। उहाँहरूले टिकट पठाइसक्नु भएको छ। त्यसको अर्थ उहाँहरू आउने कन्फर्म छ। 10 जना चाहिँ हामीसँग लिस्ट आइसकेको छ। हाम्रो लिस्टमा 16 जना आउने कुराहरू चाहिँ पक्का पक्की छ। यसको अर्थ 10 जना आइसक्नुभयो, अब 6 जना चाहिँ बाँकी छ, थपघट हुनसक्छ। It means 10 जना चाहिँ आउनु नै हुन्छ, यो फिक्स भइसकेको छ है।
प्रतियोगितामा नेपालका रैथाने खानाका परिकारलाई मात्रै सहभागी गराइनेछ। नेपाली परिकारहरूले समेत अन्तर्राष्ट्रिय मान्यता पाओस् र विदेशका होटलमा पनि ती परिकारहरू पाक्नुपर्छ भन्ने उद्देश्यले यो प्रतियोगिता आयोजना गर्न लागि हो। नेपाली खानाको परिकार पकाउन सक्नेहरूले समेत विदेशका तारे होटलमा काम गर्न सक्ने, काम गर्न समेत अवसरको सिर्जना गर्न यो प्रतियोगिताले सहजता प्रदान गर्ने सोसाइटीका महासचिव दीपक कार्कीले बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरको परिकार पकाउन मिल्ने गरेको किचन सेट तथा अन्य मापदण्डका आधारमा दमकमा रहेको पाथिभरा कुलिनरी आर्ट कलेज तथा युनिक कलेजलाई छनौट गरिएको समेत उहाँले स्पष्ट पार्नुभयो।
भन्ने कुराहरूमा चाहिँ त्यहाँनिर स्पष्ट तरिकाले हामीले त्यतापट्टि हेर्नुपर्ने हुन्छ र त्यही खालको यहाँको इक्विपमेन्ट युज गरे अनुसारकै विदेशमा गएर त्यो खालको सामानहरू युज गर्दै गर्दाखेरि त्यो कुरामा अब्बल छन् कि छैनन् त भन्ने कुराले चाहिँ फरक पर्ने हुनाले चाहिँ हामी चाहिँ क्वान्टिटीमा भन्दा क्वालिटीमा धेरै हामी चाहिँ त्यसमा ध्यान जान्छ र त्यसैको कारणले गर्दा पनि हामीले विभिन्न ठाउँबाट हामीले आफ्नो सल्लाहहरू लिँदै गर्दाखेरि हाम्रो अब बहुमतले यो चाहिँ हामीले बहुमतले पारित गर्दै गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ यहाँनिर ठिक छ। यहाँका कलेज म्यानेजमेन्टले पनि राम्रो खालको पोजिटिभ देखाइराख्नु भएको छ। उहाँहरूले अमूल्य सहयोग पनि योगदान दिनुहुन्छ भन्ने सबैको ठम्याइ भइसके पछाडि ल यही ठाउँमा कार्यक्रम लिएर जाउँ, हाम्रो आवश्यकता अनुसारको इक्विपमेन्टहरू उहाँहरूले पुरा गर्न सक्छौँ भनिसके पछाडि उहाँहरूले हामीले सम्झौता गरेर यो खालको कार्यक्रम हामीले यहाँनिर लिएर आएका।
दमकमा हुने यो स्तरको प्रतियोगिता अवसरको रूपमा लिँदै यसलाई सफल पार्न आफूहरूले सक्ने जति सबै सहकार्य र सहयोग गर्ने प्रतिबद्धता आस्था कलेज ग्रुपका कार्यकारी प्रमुख टेकनाथ भण्डारीले गर्नुभयो।
उत्कृष्ट बनाउनको लागि तपाईँहरूले आफ्नो ठाउँबाट खेल्नुभएको भूमिका जस्तो छ, जसरी भूमिका खेल्नुहुन्छ, तपाईँहरूको प्रोग्राम जे छ त्यो प्रोग्राममा हामीले हाम्रो तर्फबाट सक्ने जति हामी सपोर्ट गर्नेछौँ। हामी विभिन्न ठाउँमा छौँ, विभिन्न एरियामा हामी हाम्रो क्षेत्राधिकार, हाम्रो कभरेज एरिया पुगेको छ। त्यो ठाउँबाट हामीले पुगेसम्म, हामीले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म त्यो ठाउँका मानिसहरूलाई, त्यो ठाउँका विद्यार्थीहरूलाई हामी यहाँ उपस्थित गराउने प्रयास गर्नेछौँ। जेठ 1 र 2 गतेको कार्यक्रममा बढीभन्दा बढी व्यक्तिहरूलाई यहाँ भिजिट गराउने र विश्वभरिबाट जुन तपाईँहरूले 45 देशबाट आउँदै गर्नुभएको छ, प्रतिनिधित्व गर्दै गर्नुभएको छ, त्यसमा 10वटा देशको अर्थात् 16वटा देशको चाहिँ विशेष परिकारहरू यहाँ चखाउने, विशेष कुराहरू दिने प्रयास गर्नुभएको छ। यो प्रति यो पूर्वका जनता, समग्र दमकको पनि यो एउटा गौरवको विषय हो र यो कोशी प्रदेशकै गौरवको विषय भएकोले गर्दाखेरि यसमा हामी सबैको साथ रहनेछ कलेज परिवारको तर्फबाट। र कलेज परिवारले भन्दा हुने ठाउँ यो पूर्वका मिडियाहरू, यो पूर्वका स्थानीय निकायहरू, पूर्वमा रहेका स्थानीय सङ्घ संस्थाहरू, शैक्षिक संस्थाहरूलाई हामीले हाम्रो तर्फबाट पनि प्रयास।
यो प्रतियोगितामा घरका गृहिणी महिला, जातीय परिकार पकाउने तथा अन्य घरेलु पाक क्षमता भएकाहरूले पनि सहभागिता जनाउन सक्नेछन्। प्रतियोगितामा सहभागी जनाउनका लागि 5000 रुपैयाँको रजिस्ट्रेसन शुल्क तिर्नुपर्ने हुन्छ भने यहाँ सँगसँगै विभिन्न देशका फुडहरूको पार्क पनि लाग्ने भएकोले यसलाई फुड फेस्टिभलको रूपमा समेत विकास गरिने जनाइएको छ। रेवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।